नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकवृन्द, प्रमुख तीन दल स्थानीय निकायको निर्वाचन पुरानै संरचनामा गर्ने सहमतिमा पुगेको बताइरहेको समयमा नेकपा एमाले भने एक कदम अघि बढेर संघीय संसदको चुनाव पहिला हुनुपर्छ भनेर प्रस्ताव अघि सारेको छ। नेकपा एमालेको यो प्रस्तावले दलहरू बीच भएको भनिएको सहमतिमा मात्र कुरा भएको प्रष्ट भएको छ। सहमतिबारे अब नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र मात्र साक्षी छन्, तर नेकपा एमालेको यो निर्णयलाई सत्तापक्ष दल नेपाली कंग्रेस र एक माओवादी केन्द्रले भने एमाले उल्टो बाटो हिँड्न थाल्यो भनेर बताइरहेको अवस्था छ। वर्षौंदेखि नभएको स्थानीय निकायको निर्वाचन होला कि भन्ने आश थियो जनतामा, त्यो पनि अब लगभग लगभग समाप्त जस्तै बनेको छ। संविधान संशोधनमा रुमलिएका दलहरू अब के गर्लान्, यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं एमाले स्थायी कमिटी सदस्य साथै नेकपा एमाले सल्लाहकार समितिका सभापति केशब बडाल। स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
काठमाडौँको जाम है।
काठमाडौँको जामले धेरै हैरान बनायो।
अनि के हो यो राजनीति, अहिलेको राजनीति?
अब तपाईँले पृष्ठभूमि भन्नुभएको विषयसँग गाँस्ने हो भने तत्कालीन हाम्रा आदरणीय अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले वार्षिक कार्यतालिका घोषणा गरेका थियो र संविधानलाई वास्तविक ढङ्गले क्रियान्वयन गर्नको निम्ति तिनै तहको निर्वाचन 2074 साल माघ 7 गते गरिसक्नुपर्छ, अथवा त्यसो भन्नुको तात्पर्य मङ्सिर 15 भित्र गरिसक्नुपर्छ। किनभने नेपालको जियोग्राफिकल कन्डिसनले गर्दा मङ्सिर 15 भन्दा पछि माथिल्लो खास गरी हिमाली जिल्ला 16 जिल्लामा सम्भव हुँदैन, पुसमा त झन् झन् गाह्रो परिहाल्छ। भनेपछि अब एक वर्ष पनि बाँकी छैन। अब यसमा यो चैतमा गर्ने भनेर उहाँहरूले भन्नुभयो स्थानीय तहको निर्वाचन। तहको निर्वाचन नगर्नको निम्ति आयोगले प्रतिवेदन पहिले बुझाउन ठिक परेपछि होइन योभन्दा होइन अर्को तरिकाले भनेर सरकारले निर्णय गर्यो। त्यो एकदमै गलत थियो र त्यो संविधानको भायोलेसन हो।
तपाईहरुले
किनभने संविधान भायोलेसन किन हो भने त्यो आयोग संवैधानिक थियो, उसलाई स्वतन्त्र ढङ्गले चाहिँ साउन मसान्त कि भाद्र मसान्तभित्र उनीहरूले ल्याउन जुन तयार गरेका थिए त्यो तरिकाले होइन यो तरिकाले गर भनेर चाहिँ सरकारले निर्देशन दियो, जबकि त्यो साँच्चै भन्नु भने त्यो अधिकार थिएन।
त्यो त सरकारलाई लगाउने आरोप मात्रै भयो, पार्टीगत आरोप।
होइन, अब आरोपै भन्नुहुन्छ त्यो चाहिँ सत्य नै थियो भन्ने तपाईँहरू आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू अनि न्युज 24 का पदाधिकारीहरू नारायण तिमिल्सिनाजीको पनि त्यही भनाइ हो भने मलाई के पनि भन्नु छैन। होइन भने अब एउटा सरकार जसमा चाहिँ आफै अत्यन्त महत्त्वपूर्ण पोर्टफोलियो लिएर 20 गतेसम्म उहाँहरू बस्नु भएको छ अनि 21 गते अविश्वास प्रस्ताव गर्नुहुन्छ, नयाँ सरकार बनाउने भने त पहिलेको भन्दा दुगुना काम गर्ने भनेर आएको हुनु पर्यो नि त। तर त्यो नभइकन अब जुन यो निर्धारण आयोग बनाएको थियो, आयोगलाई चाहिँ होइन तिमीहरूले गरे जस्तो होइन, संविधानले भने जस्तो होइन, हामीले भने जस्तो गर भनेर भन्यो, त्यो अवैधानिक थियो। अथवा अवैधानिक भन्दा मुद्दै लाग्ने विषय हो कि होइन भन्नु होला तपाईँले। फेरि प्रत्येक अवैधानिक विषयमा मुद्दा लाग्दैन होइन।
ओके, म विषयमा आउन चाहेँ। 2-3 दिन अगाडि तीन दलको बैठक बस्यो है।
बस्यो
समाचारहरू बाहिर आए कि स्थानीय निकायको चुनाव गर्ने, तर एकाएक नेकपा एमालेको
बस हो स्थानीय तहको चुनाव।
स्थानीय निकायको निर्वाचन गर्ने भनेर चाहिँ जुन खालको सहमति भयो भनेर नेताहरूले भने, त्यसपछि हिजोको कन्डिसन आउँदाखेरि फेरि नेकपा एमालेको अर्कै निर्णय आयो,
अब यो अलिकति
संघीय निर्वाचन गरौँ त्यसपछि अरू चाहिँ विकल्प छ। यो खास संघीय निर्वाचन गर्न के का लागि राम्रो छ वा स्थानीय निकाय निर्वाचन नगर्दा के हानि हुन्छ, के देख्यो नेकपा एमाले?
होइन, Nekapa UML from the very beginning अहिले 19 वर्ष भयो स्थानीय निकायको पहिलो यो पछिल्लो चुनाव भएको र चाहिँ त्यसको अवधिलाई छोडेर गर्ने भने 14 वर्ष चाहिँ स्थानीय निकाय छैन।
पुरा भयो।
र यसको निम्ति सबभन्दा पहिले वर्तमान संविधानले, म भन्छु मेरो 40 वर्षको राजनीतिक जीवनमा के उपलब्धि गरिस् भन्यो भने स्थानीय तहलाई जुन अधिकार स्थापित गरेको छ संविधानको अनुसूची 9ले 8ले जुन अगाडि सारेको छ 22 बुँदा, त्यो जनताले डाइरेक्ट अधिकार पाउने क्षेत्र भनेको त्यही हो। हो, त्यो चुनाव होला, गत मङ्सिरमै बनाउनु हुनुपर्ने, त्यो हुन सकेन। चैतमा गर्ने भनेको थियो। अहिलेको सरकारले पनि चैतभित्र हामी चुनाव गर्छौँ भनेर चाहिँ आएको थियो। चुनाव नगर्ने तहमा लानको निम्ति योजनाबद्ध ढङ्गले, त्यो झुक्किएर म भन्दिनँ कि त्यो स्थानीय तहको आयोग जुन बनाएको थियो त्यो आयोगलाई के दबाब दिइयो भने तिमीहरूले सोचेको जस्तो होइन। जतिखेर 55-54 जिल्लाले चाहिँ आफ्नो चाहिँ स्थानीय तह कतिवटा भनेर चाहिँ दिइसकेका थिए, 54 जिल्लाले, 75 मध्ये 54 जिल्लाले दिइसकेका थिए। त्यो होइन, अब पहिलेको चाहिँ इलाकालाई चाहिँ बनाऊ भनेर चाहिँ निर्देशन दियो। अब त्यो निर्देशनको पछि पछि आयोग पनि लाग्नु हुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ, लाग्यो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने हाम्रो चाहना भनेको नेकपा एमालेको चाहना तिनै तहको संविधान बमोजिम चुनाव होस् भन्ने चाहना हो। तर सरकारको खुट्टी हेर्दाखेरि उसले कुनै पनि चुनाव गराउने मुड छैन, कुनै पनि यो त्यो भन्ने होइन, चुनाव गराउने ढाँचा ढङ्गै छैन। किनभने यो आयोगले प्रतिवेदन दिइसकेपछि पुरानो स्थानीय निकाय रहने व्यवस्था छैन। स्वत जुन दिन यो चाहिँ स्थानीय तहको रिपोर्ट दिन्छ त्यो दिनबाट पहिलेको जुन सङ्ख्या हो त्यो चाहिँ स्वतः निस्तेज हुने संविधानको व्यवस्था छ। भनेपछि चाहिँ अब यो गर्ने, अब यो चाहिँ तीन दलको सहमति भएको भन्नुभयो नि, यो चाहिँ के हो भने नि पहिले भएको थियो नि त। जस्तो केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि चाहिँ प्रस्ताव प्रचण्डले ल्याउनु भयो, प्रधानमन्त्री केपी ओलीले त्यसलाई स्वीकार्नु भएन, उहाँले ल्याएको प्रस्ताव नै सहमति भएको भनेर बाहिर व्यापक प्रचार भयो नि। त्यस्तै के हुन्छ भने प्रस्ताव ल्याउने बित्तिकै त्यो पारित भएको हुँदैन। हामी तिनजना बसेका छौँ, तपाईँ म अर्को कोही बसेका छौँ, कसैले केही प्रस्ताव ल्यायो, हामी तिनजना थियौँ, त्यहाँ प्रस्ताव ल्याएपछि पास भएको त्यही हो भन्न मिल्दैन। पास हुनको निम्ति भनेको त त्यही प्रकृतिको एग्रिमेन्ट केही हुनु पर्यो अथवा चाहिँ के त्यस्तो खालको हुनु पर्यो, संयुक्त रूपमा पत्रकार सम्मेलन हुनु पर्यो, हामीले यो निर्णय गऱ्यौँ है भनेर संयुक्त पत्रकार सम्मेलन भएको नारायणजी, होइन लिखित होइन, संयुक्त ढङ्गले सबै उभिएर हामीले यो निर्णय गऱ्यौँ भनेर मिडियामा, तपाईँहरूको मिडियामा आएको पनि मैले हेरेको छैन।
लिखित आएन, लिखित आएन। ओके, ओके, भनेपछि अब हिजोको निर्णय के हो त, के उद्देश्यले के हो त यो?
हिजोको निर्णय के हो भन्दाखेरि चाहिँ यो 6 दशकभन्दा लामो नेपाली जनताको सङ्घर्षबाट, हजारौँको बलिदानबाट जुन संविधान प्राप्त भएको छ, यसलाई च्याचुत पारेर फाल्न जुन प्रयत्न भइराखेको छ त्यस्तो हुन दिनु हुँदैन। त्यस्तो हुन नदिनुको निम्ति के गर्नु पर्यो भन्दाखेरि चाहिँ अरू गर्ने त देख्दै देखिएन, हुनुपर्ने स्थानीय तहको चुनाव हो, प्रदेशको चुनाव हो अनि सङ्घीय चुनाव हो है। त्यो अब संविधानलाई निष्क्रिय हुने माघ 7 गतेभित्र चुनाव भएन भने अवस्था कहाँ पुग्छ कल्पना गर्नुभयो होला नि तपाईँले। अवश्य पनि तपाईँहरू जस्तो यङ मान्छे जो यो देशको निम्ति धेरै योगदान गर्न बाँकी छ र धेरै यो देशको भाग्य र भविष्य यताउति हुने बित्तिकै क्षति हुन्छ भन्ने कुरो त मेरोभन्दा बढी चिन्ता त तपाईँहरूलाई हुन्छ नि त, होइन?
ओके,
त्यसले गर्दाखेरि चाहिँ अब चुनावै कुनै नगर्ने खालको आइसकेपछि भनेपछि त संविधान त जोगाउनु पर्यो नि त। यो संविधान ल्याउनुको लागि त रगत पसिना धेरै भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब कुनै चुनाव नगर्ने देखेपछि त्यो भए पनि गर्नुपर्छ कि भन्ने ढङ्गले कुरो अगाडि बढाएको। तर यो संविधानलाई माघ 7 गतेसम्म केही पनि नगर्ने, अनि त्यसपछि चाहिँ अब अराजकताको स्थिति सिर्जना गर्ने, नदुखेको कपाल डोरी लाएर दुखाएर चाहिँ 5 नम्बर प्रदेशलाई च्याचुत पार्न खोज्ने, जबकि त्यो दक्षिण तराईको मर्चवार क्षेत्रका कुनै मुस्लिम दाजुभाइ दिदीबहिनीले, कुनै यादव दाजुभाइ दिदीबहिनीले, कुनै थारू दाजुभाइ दिदीबहिनीले कसैले माग गरेको थिएन। न कास्कीका मान्छेले चाहिँ होइन त्यो फल्ना फल्ना जिल्ला चाहिँ मलाई चाहियो भनेर चाहिँ माग गरे पनि थिएन।
यसमा त म यही आउँछु कि
तपाईँ जन्मी हुर्की गरेको पाल्पा जिल्ला चाहिँ तल झर्नुपर्छ भनेर पाल्पाले एकजनाले पनि मागेको थिएन।
ओके, म
न पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा कसैले माग गरेको छैन।
यस विषयमा म आउँछु।
त्यो ल्याएर के गर्नु खोजेको भनेपछि चुनाव नगर्नको निम्ति केही बहाना त चाहियो
तपाईँहरूले फेरि अर्को पनि निर्णय गर्नुभएछ नि त, एउटा सरकारलाई गम्भीर ध्यानाकर्षण, अघि भन्नुभयो कि स्थानीय, प्रादेशिक र सङ्घीय चुनाव नगराउने सङ्केत मिल्यो हामीलाई, त्यसकारणले यो भए पनि जोगाउनको लागि भए पनि सङ्घीय चुनाव अनिवार्य भन्नुभयो तपाईँले। 13 महिनाभित्रै प्रतिनिधि सभा सहित तिनै तहको चुनाव गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ पनि भन्नुभएछ।
होइन। कुरो के छ भने मूल कुरो त मैले सुरुमै भने नि, त्यति बेला लामो कुरा गरेर अर्थ होइन नि त। तिनै तहको चुनाव सक्नुपर्छ, त्यसको निम्ति चैतमा चाहिँ स्थानीय तहको चुनाव गराउनु पर्यो। त्यसको निम्ति चाहिँ ड्राफ्ट भएका ऐन गृहमन्त्रीले दराजमा थन्क्याएर 5 महिना राख्नुभयो वर्तमान गृहमन्त्रीले।
होइन, निर्वाचन सम्बन्धी विधेयक भर्खर हिजो अस्ति यत्रो एमाले त्यो चाहिँ जरुरी कुरो ल्याइनौ होइन, जुन कुरो जरुरत थिएन त्यो ल्यायो भनेपछि बल्ल चाहिँ भर्खर हिजो अस्ति दर्ता भएको छ निर्वाचन सम्बन्धी ऐन। भनेपछि चाहिँ निर्वाचन नगराउन खोजेको अवस्थामा आवश्यक के हो? तिनी तहको निर्वाचन हो। एमालेको स्ट्यान्ड त्यही नै हो। यदि तिमीहरू कुनै पनि गर्नै सक्दैनौ, तिमीहरू नसक्ने भयो भने कमसेकम यो संविधानलाई टिकाउनुको निम्ति, अगाडि बढाउनुको निम्ति यो पनि गर्छौ कि अरू सक्दैनौ भने भन्ने ढङ्गले कुरो उठ्या हो।
एउटा कुरा
त्यसको निम्ति पनि आयोग बन्नु पर्यो। आयोगले 165वटा क्षेत्र निर्धारण गर्नु पर्यो, त्यो त सुरु नै गरेका छैन। भनेपछि हाम्रो एमालेको चाहना के हो भने तिनै तहको इन टाइम चुनाव हुनुपर्छ र यो संवैधानिक सङ्कट आउने वातावरण आउन दिनु हुँदैन भन्ने कुरालाई जोड गर्नै खोज्या हो।
तपाईहरुले जोड गर्न खोजिराख्नु भएको छ, तपाईहरुले यस्तो संरचना निर्माण गर्नु भएको छ पोलिटिकल साइजबाट हेर्दाखेरि एउटा इस्यु उठायो एमाले विरोध जनायो भने त्यो इस्यु पास हुँदैन, अर्को इस्यु उठायो माओवादीले विरोध जनायो भने त्यो पास हुन सक्ने क्षमता छैन। त्यो खालको त्यो संरचना, पोलिटिकल संरचना भएको देशमा तपाईहरुले बुझ्नु भएको छ कि यही स्थितिले त चुनाव पनि सम्भव छैन। तपाईहरु सबै जिम्मेवार हुनुहुन्छ नि। संविधान जारी गर्ने बेलामा जसरी तपाईहरुले सहमति गर्नुभएको थियो, जसरी संविधान जारी गर्नुभयो, कति उल्लास थियो, कार्यान्वयनको पाटोमा आउँदाखेरि यत्र खालका विवादहरू, सरकार दुई तिनटा सरकार फेरिसकेको अवस्था छ। बुझ्नु भएको छैन तपाईहरुले? जनतासँग राजनीति गरिराख्नु भएको छ कि रिसिबीको राजनीति लेभलमा रिसिबीको राजनीति भइरहेछ, के देख्नुहुन्छ?
के तपाईँले रिसिबीको राजनीति गरेको छ एमाले भन्ने बुझ्नुहुन्छ? त्यस्तो सोच्न मिल्छ? जुन सरकारले जसमा आफै बस्या त्यसको चाहिँ सेड्युल निकालेको थियो कि सबै निर्वाचन क्यालेन्डर तयार भइसकेका ठाउँलाई भाताभङ्ग पार्नको निम्ति चाहिँ आफै बसेको सरकारमा आफ्नै विरुद्धमा आफैले अविश्वासको के अरे प्रस्ताव राखेर ग्यालपेन ढङ्गले घोडदौडको रूपमा काम गर्छु भनेर आएको सरकार हो नि यो त।
त्यो चित्त
तर यो त 5 महिनासम्म निर्वाचन सम्बन्धी विधेयक जुन सामान्य ड्राफ्ट भएको विधेयक दराजमा थन्काएर राखेको छ, ल्याउने काम भएको छैन। त्यसमध्ये 4-5वटा विधेयक चाहिने मध्येमा एउटा ल्याएको छ भर्खरै। भन्दाखेरि चाहिँ यो स्थिति हुनु भएन होइन।
तपाईँहरूले लिएर
तपाईँले जुन अघि भन्नुभयो नि समस्या सिर्जना, हामीले के भनेको, संविधानको धारा 274 अनुसार अहिले क्षेत्र फेरबदल गर्ने अधिकार छैन, संविधानले त्यो दिएकै छैन। क्षेत्र फेरबदल यो 7वटा प्रदेशलाई यही जिन्दगीभरि रहनुपर्छ पर्दैन, त्यो त म जान चाहन्न। किन इन्डिया हाम्रो छिमेकी राष्ट्र इन्डियामा 13वटा सुरु भएको 29वटा पुगेको छ, भोलि पुग्ला। तर यो संविधानको यो निर्वाचन सम्पन्न नगरेसम्म अहिले चलाउनु पाइँदैन। त्यसपछि प्रदेश संसदले फेरबदल गर्नुपर्ने भयो भनेर दुइटै प्रदेशले उसले त्यो पठाउने उसले लिने भयो भने अनि मात्रै जान सक्ने भयो भने हुने खालको स्थितिमा अहिले यो ल्याएको किन रडाको मचाउन।
कम्प्रोमाइज भयो भने चाहिँ ओहो।
अनि यसपछि असंवैधानिक कुरो ल्याएकोमा एजेन्डामा प्रवेश गर्न दिने त कुरा आएन, किनभने नेकपा एमाले भनेको आज होइन, धेरै पहिलेदेखि विधिसम्मत चल्नुपर्छ यो राज्य भनेर चाहिँ अठोट गरेको, पाँचौँ महाधिवेशनले विधिवत रूपमा पार्टीले पनि पास गरेको र लोकतान्त्रिक आधारलाई बलियो बनाउनु पर्छ भनेर चाहिँ लागिरहेको यो पार्टी हो।
अब तपाईँले
त्यसले गर्दा चाहिँ प्रश्न के छ भने
भनेपछि सुन्नुहोस् न, सत्ता पक्षले भनेको छ कि स्थानीय निकायको निर्वाचन गरौँ पुरानै संरचनालाई आधार मानेर, होइन? अब तपाईँले लिएर आउनुभयो कि सङ्घीयको, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, सङ्घीय केन्द्रको
होइन नारायणजी, मैले एउटा तपाईँलाई भन्न सहिलो भन्दा यो चाहिँ संविधानले स्थानीय तह बनेको छ, आयोग बनेको छ, त्यो आयोगको म्याद फागुन मसान्त छ, म्याद थप्ने व्यवस्था पनि छैन। त्यसले दिइसकेपछि अर्को स्वतः खारिज हुन्छ। त्यो त्यही संविधानमा अहिले जुन प्रस्ताव लिएर आउने खोज्ने मान्छेहरू सबैले सही गरेका छन्। अनि वैशाखको तेस्रो हप्ता चुनाव गर्ने भन्ने चाहिँ हल्ला बजारमा आइराखेको छ। भनेपछि फेरि अर्को असंवैधानिक, यो प्रदेश फेरबदल गर्ने मात्र होइन कि त्यो पनि असंवैधानिक, अर्थात् सारमा तपाईँ त्यसमा केन्द्रित हुनलाई तपाईँलाई सहिलो होस् भने मैले यो बिचमा कोट्याएको। त्यसले गर्दा यो संविधानलाई च्याचुत पार्न खोज्ने शक्तिहरूलाई नपारौँ च्याचुत, यो संविधानले जनताले जुन अधिकार दिएको छ त्यसलाई बिग्रन नदिउँ भन्ने ढङ्गले हामीले यी कुरा उठाएको हो।
तपाईँले त्यो तपाईँहरूको दलले त्यो कुरा उठाउँदै पनि अहिले सत्ता पक्षले के भनेको छ भने यो हामी उल्टो बाटो हिँडेका छौँ, यो सम्भव छैन। यता सत्ता पक्ष नमान्ने तपाईँहरूले कुरा उठाउनु भयो, यताको कुरा तपाईँहरूले नमान्ने हुन सक्दैन भन्ने, यो राजनीति के राजनीति हो भन्न खोजे मैले चाहिँ।
मैले नारायणजीलाई नै सोधेँ, होइन म पत्रकार, तपाईँ पत्रकार हो, म चाहिँ मैले सोधेँ हामीले उठाएको कुरा चाहिँ कुन असंवैधानिक र कुन अलोकतान्त्रिक र अहिलेको समस्या हल नगर्नको निम्ति बल पुर्याउने खालको के उठाएको छ एउटा भन्नुहोस्, एउटा बुँदा भन्नुहोस्।
यो जुन मैले भन्न खोजेको, तपाईँहरूले जुन केन्द्रको चुनाव गर्ने भन्नुभयो नि, सङ्घीय चुनाव गर्ने भन्नु, त्यो चुनावलाई
होइन, चुनाव सबै गर्ने हो, तर समय एक वर्ष पनि बाँकी छैन।
13 महिनाको समय अवधि छ
किनभने मैले अघि भने नि माघ 7 भनेपछि मङ्सिर 15 पछि नेपालको उत्तरी भेगको 16 जिल्लामा चुनाव हुन सक्दैन, हिउँ पर्ने कारण आदि इत्यादिले गर्दा। भनेपछि मङ्सिर मात्रै भए 13 महिना होइन, अब त 11 महिना मात्र बाँकी छ।
भनेपछि तपाईँहरूले उठाएको मुद्दालाई सम्बोधन हुन्छ भन्ने लाग्छ?
मैले उठाएको बेठिक कुरो छ भने तपाईँ भन्नुहोस् है, यो तपाईँले बेठिक उठाइस्, असंवैधानिक उठाइस्, अलोकतान्त्रिक भन्ने भन्नु होला,
तपाईँले अघि सुरुमै भन्नुभयो कि माघ 7 गते हाम्रो अन्तिम छ समय, संविधानमा लेखिएको कुरा, 3 तहको निर्वाचन गर्नु छ हैन?
गर्नु छ।
तपाईँले भन्दै हुनुहुन्छ कि अहिले सङ्घीय चुनाव गरौँ, स्थानीय र प्रादेशिक बाँकी नै छ, त्यसबाट के हुन्छ भन्न खोजेको? के संविधानलाई हामी रक्षा गर्न सक्छौँ त्यसबाट, कि तल्लो लेभलको नगरेर माथिको लेभलले जुन तपाईँहरू सांसदहरू चुनिनुहुन्छ त्यसले समस्याको समाधान गर्छ कि के देख्नु भएको छ? मैले बुझ्न नसकेको कुरा।
म गाँठी कुरा भनौँ, यो देशका कतिपय राजनीतिक दलहरू स्थानीय तहको निर्वाचन भएको हेर्नै चाहँदैनन्, किन त्यसले डाइरेक्ट जनतामा अधिकार जान्छ। जसरी 51मा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याउँदाखेरि त्यसको लागि त्यसको विरुद्धमा चाहिँ मैले रेजा लगाएको छु, 28 पटक चाहिँ लुटको धन फोपो सरादी भनेर चाहिँ अब बोल्ने विद्वान मान्छेहरू छन्, अहिले पनि उहाँहरू पावरमा हुनुहुन्छ अहिले, होइन? भन्दाखेरि स्थानीय तहको चुनाव गर्न चाहनुहुन्न। किन चाहनुहुन्न भनेपछि चाहिँ जति आधारभूत तहका जनतामा अधिकार जान्छ त्यति थालुलाई फाइदा हुँदैन। थालुको फाइदाको निम्ति किन यो 14 वर्ष ढिलो भएको पनि त्यतिखेरदेखि एक दिन ढिलो नगरी चुनाव गर्नुपर्छ भने लडाइँ गर्ने मान्छे मध्येमा म हुँ यहाँ, होइन? सबै राजनीतिक दलका शीर्ष नेताहरू छ त्यतिखेर कुरा गरेको छ। स्थानीय त जनताको डाइरेक्ट आफ्नो अब प्राप्त गर्ने कुरा केही छ भने स्थानीय निकायबाटै पाउने हो त्यतिखेर पनि। अहिले भनेको स्थानीय तह जुन संविधानमा बनाएका छौँ, मैले त ठाउँ ठाउँ भनेको छु, 40 वर्षको मेरो सार्वजनिक जीवनमा के गरिस् भन्यो भने स्थानीय तहलाई जुन अधिकार दिइएको छ, सबभन्दा ठुलो अधिकार चाहिँ जनतालाई डाइरेक्ट डिपुट गर्ने कुरामा यो संविधानमा सफल भएकोमा यो सफलता मान्छु भने मैले धेरै ठाउँ बोलेको छु, तपाईँको मिडियामा पनि बोल्छु। त हो त्यो चाहिँ चाहँदै चाहँदैनन्। किन चाहँदैनन् भनेपछि जो सामन्तहरू हुन्छन्, जो चाहिँ शोषण गर्न पल्केका हुन्छन्, त्यो तहको हुने बित्तिकै पावर डिपुट हुने भयो नि त त्यहाँनिर हो। त्यसले गर्दा यसलाई विभिन्न बहानामा स्थानीय तहको चुनाव गर्न नदिने करिब करिब चाहिँ निष्कर्षै छ। जुन शक्तिले अहिलेको सरकार बनायो त्यो शक्ति स्थानीय तहको चुनाव नहोस् भन्ने चाहना राख्छ।
तपाईँहरूले त्यो बुझ्दा बुझ्दै पनि स्थानीय निकायको चुनाव गरौँ पहिला भनेर किन भन्न सक्नु भएन त फेरि?
ए भन्दै भनेको थिएन, रुटिन दिएको नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि कहिले के गर्ने रुटिन सहित सबै काम अगाडि बढेको थियो। त्यसलाई ब्रेक गर्नको निम्ति नै त्यो सरकार फेर्न आवश्यक ठान्नुभयो र आफै भएको सरकारमा आफ्नै विरुद्धमा अविश्वास प्रस्ताव राख्ने कामहरू भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले यो स्थानीय तहको निर्वाचन गर्ने जस्तो देखिएन, किनभने कसले के बोलिराख्नु भएको छ, म उहाँहरू आदरणीय व्यक्तित्वहरू एकदम सत्तामा रहनुभएका वा सत्तालाई चाहिँ टेको दिनुभएकाहरूप्रति म व्यक्तिगत रूपमा केही भन्न चाहन्न। उहाँहरू स्थानीय तहको चुनाव गर्न कुनै हालतमा चाहनुहुन्न, स्थानीय तह बन्न पनि दिन चाहनुहुन्न, होइन? तर विधान संविधानमा त उहाँहरूको नि हस्ताक्षर छ। भनेपछि चाहिँ प्रश्न के हो भने फागुन मसान्तमा त्यो आयोगको अवधि सकिन्छ, त्यसले प्रतिवेदन बुझाएको दिन त्यो पहिलेको चाहिँ संरचना हुँदैन, अनि त्यसको चुनाव गर्ने भन्नुको तात्पर्य चाहिँ के हो? के भन्न खोजेको हो त्यो?
अब
कि त त्यसलाई पनि संविधान संशोधन गर्ने च्यात्न थाल्ने त्यहाँ पनि भन्नु पर्यो। यो अब 5 नम्बर च्यात्ने, जसरी 5 नम्बर क्षेत्रलाई च्यातचुत गर्न खोज्नु भएको छ, त्यहाँका जनताहरूको बिचमा चाहिँ एउटा पुरै एटम बम हान्नु भएको छ, त्यसै गरी यो विषय पनि संविधान पनि च्यात्न खोजेको हो कि भन्ने लागेको छ। त्यसले गर्दा चाहिँ यदि स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र 165 सदस्य जुन चाहिँ सङ्घीय निर्वाचन हो त्यो गर्ने उहाँहरूको चाहिँ रुटिन आउँथ्यो भने यी कुरा गर्नु जरुरत थिएन।
हो,
त्यसले गर्दा सर्वनाश हुनुभन्दा अर्धनाश हुने जाति नीतिशास्त्रले त्यही भन्छ। त्यसले गर्दा चाहिँ संविधानै खारिज गराउने षड्यन्त्रमा जुन लागिराख्नु भएको छ सत्तामा बस्ने साथीहरू, त्यस्तोबाट जोगाउनुको निम्ति चाहिँ माथिको चुनाव गरेपछि त फेरि अब त्यसको अरूको लागि त भनेको छैन, त्यसले गर्दाखेरि चाहिँ यो पनि गर्ने हो कि भनेर चाहिँ हामीले हिजोको स्थायी समिति बैठकको सोच चाहिँ यो हो। त्यसले गर्दा स्थानीय तहको निर्वाचन हुन्छ भने नेकपा एमाले तयार छ, टाइममा हुन्छ भने प्रदेशको तयार छ, सबै निर्वाचनको लागि नेकपा एमाले तयार नभएको होइन, तर उहाँहरू त्यो गर्ने पक्षमै हुनुहुन्न। त्यसको त खुट्टी हेरेर चाल पाइसक्यो। किनभने ऐनै ल्याउनु भएको छैन, अर्थ ल्याउनुहुन्छ, संविधान संशोधन ल्याउनु भयो। अब असंवैधानिक विषयलाई 274लाई च्याचुत पार्ने गरी संविधान संशोधन चाहिँ ल्याउनुहुन्छ, तर निर्वाचन ऐन ल्याउनु भएको छैन।
यहीँनिर
यसको यति कुरो त मैले नारायणजीलाई बताउनु पर्ने होला नि त।
अहिले सुन्नुहोस् न, जिम्मेवार त तपाईँहरू पनि हो, प्रतिपक्षमा हुनुहुन्छ, भोलि तपाईँहरू पनि भोलि सरकारमा जाने हो। देशलाई यस्तै गन्जागोलमा राखेर देश उन्नति प्रगतितिर अगाडि बढ्ला देख्नुहुन्छ?
नारायणजी, हामीले के गर्यौँ त्यो देशलाई असंवैधानिक कुरो, देशलाई अहित हुने कुरो हामीले के गर्यौँ?
संसद बैठक जुन संविधान संशोधनको यो राष्ट्रघाती हो भनेर तपाईँहरूले जुन खालले अवरोध गरिराख्नु भएको छ, यो अवरोध कहिले खुल्छ बडालजी?
यो अवरोध भनेको त्यो फिर्ता लिएको विदिन मिनेट त्यो प्रस्तावित भएको जुन संशोधनको असंवैधानिक संविधान संशोधनको प्रस्ताव जुन छ त्यो फिर्ता लिएको आधा मिनेट पनि अलमल हुँदैन। भनेपछि कसले रोक्या भन्ने बुझ्नु नि त्यहाँनिर।
संविधान संशोधन भित्रका
असंवैधानिक ढङ्गले संविधान संशोधन ल्याउने, ए बाबा वर्तमान संविधानलाई कमजोर बनाउने गरी संविधानले दिएको नदिएको अधिकार यो प्रस्ताव नल्याउनुहोस् भनेर हामीले भन्दा चाहिँ हामी गल्ती भयौँ। त्यस्तै ल्याउनेलाई चाहिँ तपाईँहरूले केही भन्ने गर्नुभएको छैन।
गरेका छौँ, बाँकी त कसैलाई पनि छोडेका छैनौँ।
ए त्यसो भए त ठिक छ, त्यसो भए त ठिक छ।
मैले त्यही भएर तपाईँसँग प्रश्न गर्दैछु।
हामीले भनेका पनि छौँ निर्वाचन सम्बन्धी ऐन हाउसमा आओस्, त्यो ऐन पास गर्नको निम्ति हाम्रो कोअपरेसन हुन्छ।
अब तपाईँहरू भन्दै हुनुहुन्छ,
तर संविधानको विषयमा संविधानको धारा 274लाई अवज्ञा गरेर असंवैधानिक ढङ्गले जुन आएको छ त्यसलाई स्वीकार्न सकिँदैन।
अब के हुन्छ त त्यसो भए? संसद पनि नचल्ने, दलहरू,
होइन, उहाँहरू ब्याक हुनुपर्छ, अरू बाहेक केही छैन, ब्याक हुनुपर्छ। गल्ती गरे जसले जहाँबाट गल्ती सुरु भएको छ करेक्सन त्यहीँबाट सुरु हुनुपर्छ।
सरकार त ब्याक हुनै चाहँदैन।
होइन, चाहनुहुन्न भने उहाँहरू यो देशलाई ध्वस्त गर्न चाहनुहुन्छ, बर्बाद गर्न चाहनुहुन्छ, यो संविधानलाई अस्वीकार गर्न चाहनुहुन्छ, 6 दशकदेखि जनताले लडेर ल्याएको अधिकारलाई कुण्ठित बनाउन चाहनुहुन्छ भन्ने कुरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ।
गिभ एन्ड टेकको राजनीति हुन्छ है नेपालमा त।
तिनवटामा अरू कुरामा म जान्दिनँ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र संविधानको रक्षाको निम्ति कुनै गिभ एन्ड टेक हुँदैन। बाँकी विषयमा चाहिँ होइन, बाँकी सामान्य विषयमा भनेको चाहिँ पोलिटिक्समा तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ त्यस्तो हुन्छ। तर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र जनताले बनाएको यो संविधानलाई कमजोर बनाउने गरी गिभ एन्ड टेक हुँदैन।
यदि देशलाई फाइदा पुग्छ भने कम्प्रोमाइज किन हुँदैन त त्यसो भए?
फाइदा पुग्ने कुरो ल नारायण तपाईँ नै भन्नुहोस् ल, यसो गऱ्यो भने देशलाई फाइदा हुन्छ, तिमीहरू यसो गर भन्नु, तपाईँ जिम्मेवार नागरिक हो, तपाईँले भन्नु सक्नुहुन्छ। एमाले भनेको यो देशका 3 करोड जनताको पार्टी भएको हुनाले तपाईँलाई पनि हक छ कि तिमीहरूको पार्टीले यो गर यो नगर भन्ने हक प्रत्येक नागरिकलाई छ।
सीमाङ्कनको तपाईँ मुख्य विषय भनेको चाहिँ सीमाङ्कनको विषयलाई लिएर संविधान संशोधनमा धेरै विवाद छ। 5 नम्बर प्रदेश यति बेला चाहिँ आन्दोलित छ हैन? त्यो विषयलाई थाती राखेर अन्य विषयहरूलाई राखेर तपाईँले जुन 90%ले जारी गरेको संविधान छ त्यसलाई अलिकता कम्प्रोमाइज गर्न सक्ने, देश डुब्न लायो, सबै कुरा जान लायो भन्ने थाहा भइभइकन पनि दलहरूले नमिलेर यो खालको स्थिति आउँदाखेरि त जनता त धेरै निराश छन् नि।
मैले भने नारायणजी, जनतालाई उत्साहित गर्नुपर्छ भन्ने कुरामा जुन तपाईँले विचार राख्नुभयो म त्यसलाई सम्मान गर्छु। जनतालाई निराश बनाउनु हुन्न भन्ने कुरा पनि सम्मान गर्छु। तर अहिले आएको जुन प्रस्ताव छ, संविधानको धारा 274लाई भाइलेसन गरेर यो जुन आएको छ त्यसलाई स्वीकार गर्नको निम्ति थाल्यौँ भने अब यो संविधान चाहिँ संविधान रहँदैन, कागजको खोस्टो हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, अरू कतिपय राजनीतिक दललाई चित्त बुझेको छैन भने अहिलेको स्थितिमा चित्त नबुझेको कुरो चाहिँ हामीले संशोधन गर्न खोजेका थियौँ, एमाले मानेन, त्यस कारणले यो फिर्ता लिएको हो, हाम्रो स्ट्यान्ड यही हो भनेर भोटमा जाउँ, जनताले जे समर्थन गर्छन् हाम्रो एकदम सम्मान छ। तर संविधानलाई अवज्ञा गर्ने अधिकार कसैलाई पनि छैन। संविधानलाई चाहिँ च्याचुत पार्ने त्यो पनि यो देशका चाहिँ होइन,
तपाईँहरूले यो भनिरहँदाखेरि च्यात्तुत पार्यो भने त तपाईँहरूको पनि त जान्छ नि होइन र?
च्याचुत पार्न हुँदैन भनेर हामी अडिएको हो।
हो, त्यसको लागि चाहिँ केही कम्प्रोमाइज त होला नि त भन्न खोजेँ मैले।
होइन, तपाईँले अघि भन्नुभयो नि, अघि भर्खर भन्नुभएको मैले ध्यान आकर्षण भएको छ। र प्रदेश फेरबदल गर्नेलाई जुन धारा 274 ले अब स्वीकारेको छैन, त्यो बाहेक अरूमा भन्नुभयो। अरू भनेको नागरिकताको सवाल। के नेपाल चाहिँ कुन देशको भन्दा नागरिकतामा चाहिँ कठोर भयो यो संविधान? बर्माको आङसान सुकी जो नोबेल पुरस्कार विजेता हो, उहाँले श्रीमान विदेशीसँग बिहे गरेको, तर श्रीमान विदेशमा बसे आइन, ती आफ्नै घरमा ल्याएको श्रीमान हो। 2/3 बहुमत ल्याउनु भयो, तर उहाँ 20 वर्ष जेल बस्नु पर्यो, किनभने विदेशीसँग बिहे गरेको महिला होइन नेतृत्व गर्न पाइँदैन राष्ट्रको भनेर। त्यही भारतमा होइन इटालीमा जन्मेको हुनाले सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर चाहिँ त्यहाँका प्रधानमन्त्रीले भन्नुभयो र त्यसको पछि पछि लाग्ने अरू पनि थिए।
अहिलेको संशोधन प्रस्तावमा
भन्दाखेरि चाहिँ प्रश्न यो हाम्रो ठाउँमा संसारमा कहीँ पनि बिहे गरेर आएको भोलिपल्ट चाहिँ नागरिकताको दरखास्त लेख्न पाइने यो धरतीमा कुनै देश छैन। न भुटान छ, न ठुलो देश इन्डिया छ त्यस्तो अधिकारवाला, न बङ्गलादेश छ, न पाकिस्तान छ, न चीन छ, न अमेरिका, कोही पनि छैन। तर हामीले अब अनि त्यो भयो।
के राख्यौँ? संशोधन प्रस्तावमा के गएको छ र त्यस्तो नागरिकतामा चाहिँ त्यो खालको आयो?
अनि अर्को कुरा भाषाको सवालमा, नागरिकताको कुरा
होइन, म नागरिकताको कुरा आउन चाहेँ। अङ्गीकृतको कुरामा उसले त्यहाँको नागरिकता त्याग्यो भने यहाँ अङ्गीकृत नागरिकता लिन पाउनेछ भनेर व्यवस्था गरेर त्यो खालको संशोधन छ होइन?
हो
त्यसमा के छ गल्ती?
होइन, त्यो ल्याउनु परेको चाहिँ किन?
त्यो के देख्यो एमाले?
मैले त्यही सोधेँ, त्यो ल्याउनु परेको किन? There is something behind the screen.
त्यो त
किनभने सुन्नु न, हाम्रो पूर्व पश्चिम दक्षिण चाहिँ 1 अर्ब 28 करोड पपुलेसन भएको देश छ, उत्तरपट्टि हाम्रो चाहिँ 1 अर्ब 38 करोड पपुलेसन भएको देश छ। त्यो बिचमा नेपाल छ र पुर्खाले यो देशलाई स्वाधीनतापूर्वक यहाँसम्म लिएर आएका छन्। अहिले अङ्गीकृत नागरिक भनेको चाहिँ अस्ति मात्रै तपाईँहरूकै मिडियाले ल्याएको छ, 3,94,000 चाहिँ अङ्गीकृत नागरिक आइसकेका छन्। नेपालका आमाहरूले छोरी जन्म गरेर छन् के अरे बाहिरबाट बिहे गरेर ल्याएका छन् धेरै साथीहरूले, होइन? त्यसले गर्दा त्यो समस्या छ, त्यतिले पाइसकेका छन्। अनि अहिले संशोधन नगरी नहुने कारण के हो त? छैन कारण। त्यसले गर्दा नदुखे, सुन्नुहोस् न,
प्रयास त तपाईँहरूले पनि गर्नुभएको थियो होइन? माओवादी केन्द्र र एमालेको संयुक्त सरकारले पनि प्रयास त गरेको थियो नि, धेरै पटक पत्र काटेको थियो नि होइन?
होइन कुरो के होइन, वार्ता सुन्नुहोस् न, वार्ता त नारायण तिमिल्सिनाले डाक्नुभयो न्युज 24मा, केशब बडाल आउँछ वार्ता गर्छ, तर आफ्नो कुरो त आफ्नै कुरो राख्छ नि त, होइन?
संशोधन गर्न पर्यो भनेर बोलाउनु भयो नि, वार्ता पनि गर्नुभयो नि होइन?
वार्ता गर्नै पर्छ। वार्ता भनेको त तपाईँहरूका यी मागहरू यति जायज छन्, यो स्वीकार्ने, यति जायज छैनन्, यसलाई करेक्सन गर्नुहोस्, तपाईँहरूको अब त्यो रूपान्तरित भएर आउनुहोस् भनेर भन्नको लागि वार्ता हुँदैन र। वार्ता भनेको चाहिँ सबै वार्ता गर्न आउने मान्छेको सबै कुरो मान्नको लागि वार्तामा बोलाएको थियो भन्ने ढङ्गको हिजो आज यो 15 दिनमा भयभरका मिडिया त्यहीमा लागेको छ, भयभरका, होइन? कमसेकम नारायणजी त्यसको पछि पछि नलागिदिनुहोस्। किन भन्दाखेरि चाहिँ यतिखेर एमाले चाहिँ गल्ती नै बाटोमा छ, बाँकी सबै ठिक छन् भन्ने ढङ्गले प्रचार गर्नु भनेको प्रकारान्तरले कसको पक्षमा हो?
नेकपा एमालेलाई गल्ती गल्ती भनेर भनिएन।
प्रकारान्तरले त्यो कसको हितमा हुन्छ नारायणजी?
राजनैतिक दलहरू, मैले भन्न खोजेको यहाँनिर हो कि सत्तामा जाँदाखेरि एउटा कुरा, बाहिर निस्केपछि अर्को कुरा, यो खालको चरित्र पहिलेदेखि देखिन आयो, यो किन भयो?
के गर्यो
मैले एमालेलाई मात्रै प्रश्न गरेको छैन।
यो केशब बडालले के गर्यो त्यस्तो ल भन्नुहोस् ल, मलाई सोध्नु भएको छ। मैले बाहिर भन्दा किन म सत्ता पनि गएको छु, बाहिर पनि बसेको छु, भूमिका पनि भएको छु, सङ्घर्ष पनि गरेको छु।
मैले तपाईँलाई नेकपा एमालेको सल्लाहकार समितिको सभापति पनि हुनुहुन्छ तपाईँ।
अवश्य
देश डुब्यो भने त हामी सबै डुब्छौँ नि होइन र?
हो, डुब्न नदिनेको निम्ति हाम्रो प्रयास हो, देश डुब्नबाट जोगाउन। साथीहरूले जानी वा नजानी गल्ती गर्नुभएको छ, गल्ती करेक्सन गर्नुहोस्, ठिक ट्र्याकमा जाउँ, देश डुब्न नदिउँ भन्ने मनसायले कसैप्रति हाम्रो वैरभाव छैन, कुनै दलसँग हाम्रो वैरभाव छैन, होइन? तर राष्ट्रको हितभन्दा भिन्न ढङ्गले भुलचुक भएर केही कुरा आएको छ भने पनि करेक्सन गर्नुहोस् र त्यसमा हामीले कुनै दण्ड जरिमाना गर्नुपर्छ भने हाम्रो कुनै भनाइ छैन।
कार्यान्वयनको पाटो, कार्यान्वयन तपाईँहरू पनि टसको मस नहुने, सरकार पनि टसको मस नहुने, यो स्थितिमा भोलिको राजनीति त
होइन, यस्तो छ, निर्वाचन सम्बन्धी ऐनहरू पास गर्नको निम्ति आओस्, त्यो तसको मस हुँदैन, अगाडि बढ्छ, खुल्छ।
संसद खुल्छ।
तर संविधान असंवैधानिक ढङ्गले संशोधनको जुन प्रस्ताव छ त्यो फिर्ता लिनुपर्छ।
भोलि यस्तै तालले गयो भने त बडालजी, हामी जसरी यो तपाईँ भन्नुभयो नि त्यत्रो मेहनत गरेर लिएर आएको संविधान, दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर ल्याएको संविधान, जनताले लेखेको संविधान, कार्यान्वयनको पाटोमा आउँदाखेरि यो गन्जागोल भइसकेपछि त तपाईँ भन्नुभयो कि माघ 7 गतेभित्रमा चाहिँ हुने सम्भावना छैन, देश जोगाउनको लागि हामी लागिराखेका छौँ। भोलि त अर्को शक्ति उदाउला भन्न सकिन्न नि, होइन?
अब तपाईँले गम्भीर विषय उठाउनु भएको छ।
यही स्थितिले त
यसमा मेरो तपाईँको मिडिया मार्फत सबै राजनीतिक दलका नेताहरूलाई सबै ठन्डा हुनुहोस्, सहमतिको आधार खोज्नुहोस्। तपाईँलाई म एउटा सन्दर्भ बताउँ। 16 बुँदे समझदारी भएर जुन संविधान बन्ने प्रोसेस अगाडि बढ्यो, त्यतिखेर एक थरीलाई ज्वरो आयो, पुरै ज्वरो 105-6 डिग्री ज्वरो आयो, खपिन सक्नुभयो। त्यसपछि फेरि प्रयत्न भयो। म संवैधानिक संवाद समितिको सभापति बाबुराम भट्टराई, म त्यसको सदस्य हो। जब 16 बुँदेलाई खुने पार्न प्रयत्न भयो, बाबुरामजीले दिएको अन्तर्वार्तापछि त्यो हुलमा म गएर यो अब यो राष्ट्रलाई जुन ट्र्याकमा अगाडि बढेको थियो त्यसलाई कमजोर पार्ने अभियान सुरु भयो, सबै सतर्क हुनुहोला भनेर तपाईँहरू सबै आम नेपालीले मैले कोही छलफल गरेर होइन, बैठक भएको थिएन, त्यही बैठकमा उहाँ बोलिसक्ने बित्तिकै मैले त्यो बाहिर बोलेको दृश्य तपाईँहरूलाई सम्झना छ होला। तैपनि हामीले सम्हाल्यौँ र संविधान बन्न थाल्यो। 537 जनाले हस्ताक्षर गरिसकेपछि खबरदार त्यो संविधान बनाउन पाइँदैन, 5 दिन भए रोक्नु पर्यो भनेर चाहिँ उर्दी आयो। उर्दी आएपछि एक थरी मान्छेको गोडा लग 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 कामे, लग लग कामे। नारायणजी, के यही हो? स्वाधीन नेपाल, सार्वभौम नेपाली जनताले छानेर पठाएका प्रतिनिधि 90%ले गरेको चाहिँ यो निर्णय, त्यसरी संविधान रोक्नु हुँदैन, आउनुपर्छ भनेर हामीले भन्यौँ।
आयो नि त, दलहरू मिल्नु भयो नि त।
आयो, दल मिल्नुभयो, आयो। अब फेरि अस्तिसम्म तपाईँ एउटा मात्रै तपाईँलाई म स्ट्यान्जा भन्छु, जबसम्म चाहिँ अस्तिसम्म यो संशोधन प्रस्ताव भनेको हाम्रो निम्ति कामै नलाग्ने हो, यो हुँदै हुँदैन भनेर बैठक बसेर 5-6 वटा पार्टीले, म यो भन्दिनँ, बैठक बसेर यसलाई मान्दैनौँ भनेर चाहिँ एमालेसँग भएका 8वटा पार्टी बाहेकका तराई केन्द्रित पार्टीका साथीहरूले अस्वीकार गर्ने भन्नुभयो। जब त्यसपछि कहाँबाट के आयो अनि त्यसपछि चाहिँ त्यही भए पनि हुन्छ भन्न थाल्नुभयो। लैनचौरको केही बेरको भेटघाटपछि अरू केही भन्नुपर्छ मैले? हो, त्यसले गर्दा यो देशमा गल्ती गरे पनि हामी आफै गरौँ, राम्रो गरे पनि गरौँ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र स्वतन्त्र नेपालका यी तीनटा पार्टीलाई एक ठाउँमा, अझ म भन्नु बिर्सेँ, अस्ति तीन पार्टी बसेर यो सहमति भयो भन्ने बित्तिकै तीन पार्टीको बिचको निकटता आउने भयो भनेपछि फेरि ज्वरो आयो, भयानक ज्वरो आयो। त्यो 108 डिग्री ज्वरो आएपछि चाहिँ खबरदार यो तिनवटा पार्टीलाई एक ठाउँमा आउनुहुन्न भनेर चाहिँ अर्को अभियान सुरु भयो कि खबरदार यो संविधान चाहिँ संशोधन गऱ्यो भने ठिक छ, संशोधन गरेन भने हामी मान्दैनौँ भनेर चाहिँ अर्को शक्ति देखा पर्यो। यो किन आइरहेछ? यो पनि यही केशब बडालको दोष हो, यो पनि नेकपा एमालेकै दोष हो।
ओके, समय अत्यन्तै कम भयो, धेरै मजाको कुरा भइरहेको थियो। अन्त्यमा बताइदिनुहोस्, म तपाईँलाई नेता पनि भन्दिनँ अहिले, म तपाईँलाई कुनै पार्टीसँग पनि जोड्दिनँ, एउटा सामान्य आम नागरिकको हिसाबले सोच्दाखेरि के लाग्छ तपाईँलाई?
मलाई त्यही भनेको सबभन्दा खुसी लाग्छ।
सामान्य एउटा नागरिकले सोच्दाखेरि, सोच्ने दिमागले सोच्दाखेरि के लाग्छ?
म राम्रो भन्नुभयो। फेरि पनि जे जे गल्ती गरेको भए पनि यी मेजर पार्टीहरू 16 बुँदामा हस्ताक्षर गर्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ, कम्तीमा पनि सके सबै आउनुहोस्। म एकदम स्वागत गर्छु। राष्ट्रको हितमा शिरमा राष्ट्रलाई राखेर यो संविधान जनताको रगत पसिना बगाएर ल्याएको संविधानलाई जोगाउनुको निम्ति 16 बुँदेको हस्ताक्षर, 16 बुँदेमा हस्ताक्षरकर्ताहरू एक ठाउँमा आइदिनुहोस्। त्यति सक्नुहुन्न भने कमसेकम यो तिनवटा पार्टी एक ठाउँमा आइदिनुहोस्। देशको समस्या हल गर्नको निम्ति चाहिँ आफूलाई एक कदम पछाडि हटाउँदाखेरि देश एक कदम अगाडि बढ्छ भने होइन, त्यसको निम्ति चाहिँ तयार भइदिनुहोस्। मेरो सबैलाई निवेदन यही छ। म केशब बडालको हैसियतले, एउटा नागरिकको हैसियतले भन्नुहोस् अथवा सहकारी आन्दोलनको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले यो 60 लाखभन्दा बढ्ता सहकारी कर्मीहरूको तर्फबाट पनि म यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ नारायणजी, तपाईँले बोलाउनु भयो। एकछिन ढिला भएकोमा म क्षमा माग्छु, ढिला भयो जामले गर्दा।
ठिक छ, आशा गरौँ
र सम्पूर्ण नेपाली जनतालाई यो भावनामा गम्भीर भएर लिइदिनको लागि म निवेदन पनि गर्छु।
तपाईँको त्यो जुन सल्लाहकार समितिको सभापति हुनुहुन्छ त्यो वेबाट चाहिँ तपाईँले मिलाउने प्रयास गर्नुहोस्, देशलाई ओह्रालोतिर नधकेल्नुहोस्।
उकालो लाग्न लागेको देशलाई हाम्रो शुभकामना छ। धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता केशब बडाल। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
इस्यु अफ the day का साथमा।